हेर्नुहोस् है, हिउँ टन्नै छ। अहिलेसम्म त बाटोमा त छैन, त्यो बाटो त ठिक छ। बाख्राभन्दा पनि ज्यादा चाहिँ यसरी खाइराखेको छ, हेर्नुहोस् न। आमामा, खतरा छ त। हिउँले गर्दा होला नाकबाट सिँगान झर्या झरै छ है। जति राम्रै चस्मा लाए पनि अब बाख्रा गोठालो जस्तै देखिन्छ हामी त, अब थोपटै गतिलो नभएपछि।
भेटिनु त है। टाउकोमा किन?
ओ, उद्घाटन भयो नि चस्मा यार, रिबन काट्नु पर्ने।
न त नयाँ सालमा चना, दाल, आलु। ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
आलु, चना।
आलुलाई भयो नि, सुँगुरको बोसो सम्झेर खाइरहेको छु।
हेलो साथीहरू, गुड मर्निङ अनि सबैजना स्वागत छ। अनि साथै नयाँ वर्षको शुभकामना सबैजनामा 2083को। अनि आज चाहिँ हामी यता सातौँ दिनमा छौँ। साम्दो गाउँबाट हामी माथि धरमशालासम्म हिँड्दैछौँ। अनि अहिले चाहिँ हामी खाजा खाएर निस्किन लागेको। यस्तो हुँदैछ, पुरै तयारी भइसकेको छ, अब निस्किन मात्रै बाँकी छ। त्यस सबैजनामा देश विदेशमा छरिरहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्षको धेरै धेरै मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै हाम्रो भिडियो आज चाहिँ यहाँदेखि साम्दोदेखि धरमशालासम्मको छ। ल, हाम्रो डे 7को अब भारी बोकाइ सुरु भयो। अब मस्त भारी बोकेर जाँदैछौँ। आज चाहिँ अलिक उकालो उकालो हिँड्नुपर्छ। साथीहरू त अगाडि कुदिसक्यो, हामी चाहिँ अलिक पछाडि छौँ। आज चाहिँ अलिक हाइटमा नै छौँ, लगभग 3850देखि माथि लाग्दैछौँ। गाह्रो चाहिँ गाह्रो नै हुन्छ, भारी पनि गरुङ्गो गरुङ्गै छ। अब हेरौँ उकालो कस्तो हुँदो रहेछ, हेरौँ।
सेकै हुने, हिँड्नु सक्दैन।
मस्तै हिँडिराखेको छ है हामी त।
होइन, होइन।
उताबाट चाहिँ हो फेरि गतिलो छ ठाडो।
उताबाट ठाडो गतिलो छ है।
आम्मामा, उताबाट त अनि मान्छे त बेहोसै हुन्छ नि उस्तै त।
यसरी हिँड्दैछ।
Early morning, men go around the village from house to house. They sing, they drink, and they pour water.
हामी जाने चाहिँ माथिल्लो डाँडा भयो। यो देखिरहेको बाटोबाट कटेर जानुपर्छ। हो। भोलि चाहिँ मस्तै पास हुन्छ हामी।
And then they give money for it.
यो लेकको फ्याउ मुसा, यो चाहिँ खत्रै रहेछ त, मुसा कति धेरै रहेछ त। उहाँतिर आमामा, पुरै टन्नै बारीतिर त।
टिकटकमा देखेको थिएँ।
यहाँतिर त के भन्छ थाहा भएन, मुस्ताङतिर चाहिँ फ्याउ मुसा भन्छ है यसलाई।
लगभग लगभग त्यही नै हो, फ्याउ मुसा।
फ्याउ मुसा। लेकको मुसा। डेन्जर हुने रहेछ है।
कस्तो राम्रो मुख है। यो चाहिँ कस्तो हो भनेदेखि, हाम्रो गाउँको बाख्रा र झारल, हाम्रो गाउँको खरायो र यो चाहिँ लगभग लगभग उस्तै हो कि।
ए।
होइन?
खै, कालुबाको जुत्ता त खतरा छ त यार, मरद छ त हौ। हैत्तेरिका। माथि उकालो यसरी लाग्दैछ। कोही साथीहरू त उकालो कट्न लागिसकेछ। हो, आज त खाजा अलि धेरै खाइसक्यो यार, पेट पनि गाह्रो गाह्रो, साह्रो साह्रो भयो पेटलाई पनि। रोटी दुईटा दन्काइदियो। ल, एक स्टेप उकालो सकियो। अब हामी तलबाट आएको, यता पहिलो चौतारामा हामी बस्दैछौँ। लास्टै हाइटमा आएपछि चाहिँ अलिकति गाह्रो भारी पुग्नलाई। लास्टै हावा पनि चलिराखेको छ। यता सबैजना साथीहरू बिसाएर बसिरहनु भएको छ। यो चाहिँ तिब्बत जाने बाटो भयो। यहाँबाट तिब्बत पास हुन्छ। अनि हेर्नुहोस् है, यो चाहिँ हामी त्यो गाउँमा बसेको थियौँ, साम्दो गाउँ। त्यहाँबाट चाहिँ आज हामी हिँडेको, त्यहाँबाट हामी यो उकालो आइसक्यो। अब हेर्नुहोस् है, हिउँ टन्नै छ। अहिलेसम्म त बाटोमा त छैन, त्यो बाटो त ठिक छ। यहाँ यो उकालो कटेर जानुपर्छ। हामी अझै साथीहरू गइराख्नु भएको छ। हामी त बिस्तारै थकाइ मार्दै जाने सकिन्न होइन, एकचोटि हतार गरेर त। हाम्रो यात्रा अब यो बाटो हुँदैछ। यता गेस्ट टुरिस्टहरू फोटो खिच्दै हुनुहुन्छ होइन, यो बाटो हुँदै उकालो। टाढा रहेछ घोरल। घोरल खत्रै हिँडिराखेको छ। खतरा खतरा हिँडिरहनु भएको छ, हेर्नु न, लाइनसँग मिलाएर। खतरा हिँडिरहनु भएको छ यार। ग्रुप, ठुलो ग्रुप रहेछ त्यो, 12 जनाको। हाई। ओ, यता चाहिँ बाटो चिप्लो रहेछ। अब हिउँभित्र छ नि त, पुरै घामले गर्दा हिउँ पग्लिएको छ। त्यसपछि चाहिँ हिउँ पग्लिएपछि चाहिँ त्यस्तो हिलो। हौ, मेरो मनभित्रका अरे। त्यसलाई उजु सम्झै फेरि न्युलामा हो। पुरा हावा चल्ने यार। हो, हो। अब पारी डाँडामा गएर बिसाउने। लास्ट टुप्पोमा आइपुगेँ। यहाँबाट तल हेर्दा चाहिँ यस्तो छ। हाई, हाई, कति धेरै मान्छे छ। तलतिर ऊ त्यस्तो जन्तुहरू खाइराखेको छ। हाई। थकाइ पो लाग्यो त हौ लास्ट। ल, हामी यहाँ आउँदै गर्दा चाहिँ यस्तो खतरा देखेँ। आमामामा। माथि ङाउरहरू हेर्नु न, कति धेरै छ। लगभग हाम्रो खोरको बाख्राभन्दा पनि ज्यादा छ। खोरको बाख्राभन्दा पनि ज्यादा छ, यसरी खाइराखेको छ, हेर्नुहोस् न। आमामा, खतरा छ त। ङाउरहरू यसरी खाइराखेको छ। हाम्रो गाउँको एउटा खोरको बाख्राको बथानभन्दा पनि ज्यादा छ त है। खत्रै रहेछ ङाउरहरू त। हामी 4200 ओभरमाथि हाइटमा छौँ अहिले चाहिँ। आज 3800बाट अहिले हामी 4200मा आइपुगिसकेका छौँ। आज लगभग हामी 4400मा गएर बस्छौँ। भोलि चाहिँ 5100 अर्की पास गर्छौँ। अब हामी जानुपर्ने त्यहाँ धर्मशाला। यहाँ अहिलेको हाइट 4400 छ। लु हेर छोरा मान्छेको जिन्दगी। हिउँले गर्दा होला नाकबाट सिँगान झर्या झरै छ है। होला है बाबामा। होइ होइ। ल, हिलो त लास्टै भयो नि त यो त। हाम्रो काइँलाबा पारी पुगिसक्यो यार, यहाँ पुगिसक्यो काइँलाबा। फाइनली हामी धर्मशालामा आइपुग्यो। यता माथि छ हामी बस्ने होटल। हालात यस्तो हुँदैछ। साथीहरू तलै छ, आउँदै छैन। अब लगभग 44-50 जस्तो हाइटमा आइसक्यो। अब हिउँको बाटो। आज हाम्रो बसाइ यहाँ छ, यो होटलमा, पिस होटलमा। है है, हिउँ चाहिँ खत्रै रहेछ यहाँ चाहिँ। यहाँदेखि भोलि चाहिँ गाह्रो छ हौ। गाइज, फाइनली हामी धर्मशाला आइपुग्यो। लगभग 44 ओभर छ हाइट। अनि हाम्रो आजको बसाइ यता छ। जताततै हिउँै हिउँ छ। अनि आँखा त खाँदो रहेछ। यात्रा जस हाइटमा रमाइलो पनि भयो, गाह्रो पनि भयो। अब भोलि एक दिन छ, अलिक कष्ट सहनु पर्ने। भोलिबाट चाहिँ अलिक सजिलो छ, गाह्रो छ। आजको बसाइ हाम्रो यस्तो ठाउँमा यस्तो छ। हाम्रो गेस्टहरूको चाहिँ रुम त्यता छ। अब आँखा खाँदो रहेछ, अब चस्मा लाउँदा पनि नसुहाउने। अब जति राम्रै चस्मा लाए पनि अब बाख्रा गोठालो जस्तै देखिन्छ हामी त। अब थोपटै गतिलो नभएपछि गाह्रो छ नि। यता ज्वाइँको चाहिँ नयाँ चस्मा हो। हे भगवान्। यहाँ छ। यहाँ थुमा। कस्तो महसुस हुँदैछ?
एकदम, एकदम रमाइलो। एकदम रमाइलो भइरहेछ।
उहाँको फर्स्ट टाइम, फर्स्ट ट्रेक हो।
फर्स्ट टाइम हो। एकदम जाडो जाडो पनि लागिरहेछ। के गर्ने हजुर?
खत्रै चस्मा पनि टाउकोमा भिडेको छ।
भेट्यौँ न त है। टाउकोमा किन?
ओ, उद्घाटन भयो नि चस्मा यार, रिबन काट्नु पर्ने।
काट्नु त रिबनै काट्नु पर्ने थियो। के गर्ने गाइज?
काइँलाबा, अब तपाईँको नि एक दुई शब्द जाओस् न अब। कस्तो छ? कस्तो लाग्यो?
आँखा झिमझिम भइरहेको छ हिउँले।
अनि तपाईँ त अस्ति त अनि नाङ्गै पनि पास गरिदिन्छु भन्नुभयो नि त।
भइहाल्यो नि, नाङ्गै आइरहेको।
अघि त चस्मा लाउनु भएको थियो त।
छैन, चस्मा।
काइँलाबाले खत्रै गफ दिनुभयो कि?
चस्मा सस्मा छैन।
अब भोलि 3 बजी उठेर हिँड्नुपर्छ भनेको छ। गाह्रो छ गाइज, अब आजको दिन चाहिँ कट्यो। अब हामी छिटै आइपुग्यौँ, लगभग आज 11 बजी यहाँ आइपुग्यौँ। अब आज दिनभरि यता बस्छौँ, भोलि बिहान चाहिँ हामी लगभग 3 बजी उठेर जानुपर्छ भनेको छ हाम्रो गेस्ट र गाइडले चाहिँ। हाम्रो गेस्टहरू त्यति राम्रोसँग हिँड्न सक्नुहुन्न, अलि महिलाहरू हुनुहुन्छ, इन्डियन महिला गेस्ट हुनुहुन्छ। यस कारणले अब भोलिको दिन चाहिँ बिहान उठेर टार्छ। हाम्रो नयाँ सालको पार्टी यसरी चलिराखेको छ हिउँतिर।
यस्तो छ हजुर नयाँ सालको पार्टी।
नयाँ सालको पार्टी हो यो चाहिँ, सबैजना बाहिरै बसेर खाइराख्नु भएको छ। नयाँ सालको पार्टी यस्तो गजबको चलिराखेको छ।
ल है गाइज, हाम्रो त नयाँ सालमा चना, दाल, आलु। ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
आलु, चना।
आलुले त अब हामी खसी मासु पनि
यही हो खसीको मासु, यही हो राँगाको मासु।
गाईको छोरा परेँ। यो आलुलाई भयो भने सुँगुरको बोसो सम्झेर खाइरहेको छु।
ल, यता चलिराखेको छ नयाँ सालको पार्टी।
माथि। माथि शिवपुरी जङ्गलमा न।
धर्मशाला त्यही पनि बाहिर उभिएर।